बाह्य शक्ति साम्राज्यवादीको हन्डी खाएका दलालहरू क्रिस्चियन आवरणमा नेपालमा छिरेर नेपालका विविध जात जातिहरूको संस्कृतिमाथि धावा बोलिरहेका छन्, उनीहरूलाई धर्मान्तरण गराइरहेका छन्। उनीहरूले विभिन्न योजनामा बाइबलहरू मार्फत, प्रलोभन मार्फत उनीहरूलाई धर्मान्तरण गराए क्रिस्चियन बनाउने जुन योजना अगाडि बढाएको त्यसमा नेपालका शासकवर्गहरू, राज्य पनि यो वा त्यो कोणबाट जोडिएको निश्चितै रूपमा हामीले देखिरहेको घटना छ। सबै राजनीतिक पार्टीका इमान्दार सच्चा देशभक्त नेता कार्यकर्ताहरू अब एक ठाउँमा ध्रुवीकृत भएर नेपालको राष्ट्रियता अक्षुण्ण राख्नको निम्ति राष्ट्रिय संस्कृतिको रक्षा महत्त्वपूर्ण कार्यभार बनेको छ। यो कार्यभार पुरा गर्नको निम्ति अब हामी एकताबद्ध भएर नेपालका यी संस्कृतिहरूको, रैथाने संस्कृतिको रक्षा गर्दै अगाडि जाने र बाह्य संस्कृति, बाइबल संस्कृति, क्रिस्चियन संस्कृतिहरूको विरुद्ध धावा बोलेर नेपालका चर्चहरू भत्काएर नेपालका जात जातिहरूका मौलिक सम्पदाहरूलाई रक्षा गर्दै अगाडि जानुको अब विकल्प छैन। यस अर्थमा राज्य पनि अब जिम्मेवार भएर अगाडि आओस् भन्ने कुरो हामी आह्वान गर्न चाहन्छौँ। नेपाली जनताको, नेपाली सचेत नागरिकहरूको आवाजलाई जब राज्यका शासकहरूले सुन्ने छैनन्, ती शासकहरू इतिहासका रक्षामा मिल्काइनेछन्। यस अर्थमा अब हामी सबै जिम्मेवार भएर विगतका कमी कमजोरीबाट पाठ सिकेर सरकारले पनि धर्मान्तरणको अभियानलाई प्राथमिकतामा राखेर होइन, होली वाइन खाएर नेपालको राष्ट्रिय संस्कृतिलाई ध्वजा ध्वजा पार्ने होइन, यहाँको मौलिक संस्कृतिहरूलाई रक्षा गर्दै हामी अगाडि बढ्ने दिशामा अभिमुखीकरण भएर अगाडि बढ्नुको विकल्प छैन। यसको निम्ति म राज्यका राजनीतिक पार्टीका शीर्ष नेताहरूलाई पनि हार्दिक आह्वान गर्न चाहन्छु।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले पूर्व माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य, वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाका जनसांस्कृतिक महासङ्घका केन्द्रीय उपाध्यक्ष, राजनीतिक कर्मी, लेखक, विश्लेषक, सांस्कृतिक कर्मी एवं युवा नेता आरसी न्यौपानेज्यूलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी अघि बढाउँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
विशेष त यो पुस महिना पृथ्वी नारायण शाहको जन्मदिन परेको महिना पनि भनिन्छ र पृथ्वी जयन्ती यो 27 गते आउँदै पनि छ। विगतमा पनि पृथ्वीनारायण शाहको जन्मदिनको जुन बिदा, राष्ट्रिय बिदा थियो, त्यो काटिएको थियो र बिचमा बिदा दिए तापनि फेरि यसपटक पनि पृथ्वी जयन्तीको बिदा काटिएको छ। अब यो पृथ्वीनारायण शाह नेपाल निर्माणका एउटा निर्माता हुन्, यो देशका निर्माता हुन्। यसरी राष्ट्र निर्मातालाई अपमानित हुने किसिमले राज्यले, सरकारले यसरी बिदा कटौती गर्नु कतिको जायज होला, यस विषयमा यहाँको आफ्नो मत राखिदिनु होला।
धन्यवाद। यहाँहरूले यस सन्दर्भमा पृथ्वीनारायण शाहलाई सम्झना गरेर उहाँको सन्दर्भमा केही विषयहरू राख्ने मौका दिनुभएकोमा यस मिडियालाई म सर्वप्रथम हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज नेपाली समाज यस अवस्थामा आइपुग्नुमा पृथ्वीनारायण शाहको अति नै धेरै ठुलो योगदान छ। हामी नेपाली भएर शिर ठाडो पारेर बस्न सक्ने अवस्थामा हिमाल, पहाड, तराई, विविध जात जाति बिचको सहिष्णु र सद्भाव संस्कृतिमा हामी हुर्कनु र जीवनयापन गर्नु जुन अवसर हामीले प्राप्त गरेका छौँ, यसमा श्री 5 पृथ्वीनारायण शाहको ठुलो योगदान छ। पृथ्वीनारायण शाह तत्कालीन समाजको अन्तर्विरोधबाट जन्मेका एक युग पुरुष हुनुहुन्थ्यो। उहाँले नेपाली समाजलाई, जुन 2200-2400 राज्यमा विभक्त नेपाली समाजलाई एकताको मालामा उन्ने जुन प्रयास र थालनी गर्नुभयो, त्यो नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिएको छ। हामीलाई थाहा छ, जति बेला नेपाली समाज एक अर्का बिचमा विभक्त, विभिन्न राज्यहरूमा विभक्त भएर, भुरे टुक्रे राज्यहरूमा विभक्त भएर कलह र अन्तर्कलहमा ग्रसित थियो, त्यति बेला गोर्खाको एउटा सानो थुम्काको राजाले एउटा दूरदर्शी दृष्टिकोण निर्माण गरेर एउटै नेपाल निर्माण गर्न नसके यस नेपाल भूखण्डको अस्तित्व रहन सक्दैन भन्ने कुरा मर्म स्पर्श गरेर उहाँले जुन एउटा धृष्टता, जुन एउटा दृढताका साथ उहाँले सङ्कल्प गर्नुभयो, नेपाल एकीकरण गर्ने अभियान थाल्नुभयो र उहाँले आजको नेपाल निर्माणको जग बसाल्न सफल हुनुभयो। यस अर्थमा उहाँ नेपालको एक युग पुरुष हुनुहुन्छ, वीर योद्धा हुनुहुन्छ, आधुनिक राष्ट्र नेपालका निर्माता हुनुहुन्छ भनेर उहाँप्रति हामीले सच्चा सम्मान र उहाँप्रति श्रद्धा व्यक्त गर्न हामीले भुल्नु हुँदैन। पुस 27 गते उहाँको जन्म भएको थियो। हामीले उहाँको जन्मलाई तत्कालीन वस्तुगत परिस्थितिले जन्माएको एक युग पुरुष र स्रष्टाको रूपमा, द्रष्टाको रूपमा नै हामीले बुझ्नुपर्छ। उहाँले गोर्खाबाट आरम्भ गरेको नेपाल एकीकरण अभियान काठमाडौँसम्म आइपुग्दा नेपालको तत्कालीन राजनीतिलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समग्र पाटोबाट केन्द्रीकृत गर्दै जोड्दै अगाडि बढाउनु भयो, जुन बाटोमा आजका हामी नेपालीहरू हिँडेको हुँदा उहाँ जस्ता वीर योद्धाहरूको स्मरणमा, सम्मानमा पुस 27 को बिदा कटौती गर्नु ठुलो अपमान हो। राज्यले यसमा पुनर्विचार गर्नुपर्छ। विदेशी राष्ट्र प्रमुखहरू आउँदा बिदा दिने सरकारहरूले यो राष्ट्र निर्माण गर्ने राष्ट्र निर्माताको सम्मानमा बिदा दिन कन्जुसाइ गर्नु हुँदैन। र बिदा मात्रै होइन, उहाँको सम्मानमा नेपालका नोटहरूमा उहाँका बिम्बहरू, प्रतिबिम्बनहरू हामीले देख्न पाउनुपर्छ। उहाँको सम्मानमा सप्ताहव्यापी महिनौँ उत्सवको रूपमा हामीले मनाउन जरुर छ। र यो पृथ्वीनारायण शाहको योगदानमा निर्माण भएको आधुनिक राष्ट्र नेपालका हामी नेपालीहरूले उहाँप्रति हामी नतमस्तक भएर सलाम गर्नुको विकल्प छैन।
यहाँ जस्तो एउटा जुझारु युवा, त्यो पनि हिजोका दिनमा सशस्त्र जनयुद्धबाट स्थापित नेकपा माओवादीका एउटा सशक्त नेता, नेतृत्व युवा नेता पनि हुनुहुन्छ। तर हिजोका दिनहरूमा र आजसम्म पनि आम नेपालीको नजरमा नेपालमा, विशेष गरी नेपालमा चाहिँ कम्युनिस्टहरूले पृथ्वीनारायण शाहलाई मान्दैनन्, पृथ्वीनारायण शाहका विरुद्ध चाहिँ उहाँहरू लागिरहेका छन्, धर्मका विरुद्ध लागिरहेका छन् भने एउटा जनमानसमा एउटा छाप परेको अवस्थामा यहाँले यसरी पृथ्वीनारायणलाई सम्मान दिइरहँदाखेरि के अब हामी नेपाली जनताले यसरी बुझ्न सक्छौँ, अब नेपालका कम्युनिस्टहरूमा पनि यो सांस्कृतिक धर्म, मौलिक धर्म संस्कृतिप्रति एउटा जागरुकता आएको हो भन्ने?
निश्चित रूपमा नेपालमा हामी कम्युनिस्टहरूले, असल र सच्चा कम्युनिस्टहरूले कहिले पनि राष्ट्र निर्माताको विरोध गर्न सक्दैनौँ। हामी नेपालका कम्युनिस्टहरूले पनि पृथ्वीनारायण शाहको विरोध गर्न सक्दैनौँ। कम्युनिस्टको आवरणमा कम्युनिस्टको खोल ओढेका विधर्मीहरूका चाहिँ चेलाहरूले मात्रै पृथ्वीनारायण शाहको विरोध गर्ने हुन्। प्रजातान्त्रिक आवरणका खोल ओढेका विधर्मीहरूका चेलाले मात्रै पृथ्वीनारायण शाहको विरोध गर्ने हुन्। सच्चा देशभक्त राष्ट्रवादी क्रान्तिकारी कम्युनिस्टहरूले राष्ट्र निर्माताहरूप्रति गर्ने सम्मान र उहाँहरूप्रति गर्ने मूल्याङ्कन ऐतिहासिक भौतिकवादी दृष्टिकोण हो। हामी मार्क्सवादीहरूले ऐतिहासिक भौतिकवादी दृष्टिकोण र पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्दा पृथ्वीनारायण शाह तत्कालीन वस्तुगत परिस्थितिको आवश्यकताले जन्माएका योद्धा हुन् र तत्कालको नेपाल एकीकरण तत्कालीन वस्तु परिस्थितिले सिर्जना गरेको अनिवार्य आवश्यकता थियो भनेर नै हामीले संश्लेषण गर्ने विषय हो। यस सम्बन्धमा एङ्गेल्सले पनि त्यही दृष्टिकोण निर्माण गर्नुभएको छ। नेपालमा कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलाल श्रेष्ठ, जसलाई हामीले पुष्पलाल भनेर चिन्ने गर्छौँ, उहाँले पनि नेपाल एकीकरण सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। दस्तावेजमा उहाँले भन्नुभएको छ, नेपाल एकीकरण तत्कालीन वस्तु परिस्थितिले निर्माण गरेको आवश्यकताको द्योतक हो भनेर एकीकरणलाई उहाँले सम्मानपूर्वक भावना व्यक्त गर्नुभएको छ। यस अर्थमा हामी कमरेड पुष्पलालका चेलाहरूले हामीले नेपाल एकीकरणको सन्दर्भमा पृथ्वीनारायण शाहलाई अपमान गर्ने भन्ने प्रश्नै आउँदैन र कम्युनिस्ट आवरणमा चाहे त्यो हिजोको जनयुद्धको प्रक्रिया होस्, चाहे कम्युनिस्ट आन्दोलनको प्रक्रिया होस्, चाहे त्यो लोकतान्त्रिक आन्दोलनको प्रक्रिया होस्, पृथ्वीनारायण शाहलाई जो जसले अपमान गरे ती केपुचिन पादरीका शैतानहरू मात्रै हुन्, केपुचिन पादरीका दलालहरू हुन्। तिनीहरूले पृथ्वीनारायण शाहलाई अपमान गरे, पृथ्वीनारायण शाहका शालिग भत्काए, तर हिजोको जनयुद्धका सच्चा क्रान्तिकारी योद्धाहरूको पनि पृथ्वीनारायण शाहप्रति सम्मान नै थियो। आज कम्युनिस्ट आन्दोलनका योद्धाहरूको पनि पृथ्वीनारायण शाहप्रति सम्मान नै छ। यस अर्थमा छद्म कम्युनिस्टहरूले मात्र पृथ्वीनारायण शाहको विरोध गरेको हो भन्ने कुरा आम जनताले, आम मिडियाकर्मीले बुझ्न जरुर छ। यस अर्थमा म दावाका साथ भन्छु, हामी क्रान्तिकारी कम्युनिस्टहरूले पृथ्वीनारायण शाहलाई हामीले ऐतिहासिक युग पुरुषको रूपमा, ऐतिहासिक द्रष्टाको रूपमा हामीले उहाँलाई सम्मान गरिरहेका छौँ र भविष्यमा पनि सम्मान गरिरहने छौँ। यस अर्थमा पृथ्वीनारायण शाहको सच्चा मूल्याङ्कन सम्बन्धमा यहाँ भ्रम पार्नुपर्ने आवश्यक छ भन्ने मलाई लाग्दैन। बाह्य विधर्मीहरू, साम्राज्यवादीहरूले मात्रै पृथ्वीनारायण शाहको चाहिँ विरोध गर्ने हुन्। हामी सच्चा देशभक्त क्रान्तिकारी कम्युनिस्ट प्रजातान्त्रिकहरूले पृथ्वीनारायण शाहको विरोध होइन, उहाँलाई हामीले शिरमा राखेर हिँड्नु जरुर छ, हिँडिरहेको अवस्था पनि हो।
अहिले भर्खरै यहाँले भने जस्तै क्यापुचिन पादरीका चेलाहरूले चाहिँ पृथ्वीनारायण शाहको विरोध गर्छन् भनेर भन्दै गर्दा अहिले देशमा समग्र रूपमा उच्च उच्च स्तरमा हेर्ने हो भने विशेष गरी यहाँले भने जस्तै क्यापुचिन पादरीका चेलाहरूकै रूपमा चाहिँ जुन देशमा एक किसिमको यो धर्म संस्कृति राष्ट्रियताको सवालमा चाहिँ अतिक्रमण गर्ने एउटा दुस्साहस गरिरहेको छ। अब यसलाई चिर्नको निमित्त सच्चा कम्युनिस्टहरूले यो देशको लागि अब कस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ?
निश्चित रूपमा कुनै पनि देशको राष्ट्रियता बलियो बनाउनुको निम्ति त्यो देशको धर्म संस्कृतिको रक्षा हुन जरुर छ। त्यो देशका विविध जात जातिहरूका मौलिक संस्कृतिहरूको रक्षा गर्न जरुर छ। आज नेपालमा विधर्मीहरूको प्रवेश बाक्लो रूपमा हुँदै गइरहेको छ। बाह्य शक्ति साम्राज्यवादीको हन्डी खाएका दलालहरू क्रिस्चियन आवरणमा नेपालमा छिरेर नेपालका विविध जात जातिहरूको संस्कृतिमाथि धावा बोलिरहेका छन्, उनीहरूलाई धर्मान्तरण गराइरहेका छन्, हिमाल पहाड तराईमा मिलेर बसेको समाजमा विभेद सिर्जना गराइरहेका छन्, उनीहरूमा विखण्डन ल्याउने दुष्प्रयास गरिरहेका छन् र उनीहरूले विभिन्न योजनामा बाइबलहरू मार्फत, प्रलोभन मार्फत उनीहरूलाई धर्मान्तरण गराए क्रिस्चियन बनाउने जुन योजना अगाडि बढाएको त्यसमा नेपालका शासकवर्गहरू राज्य पनि यो वा त्यो कोणबाट जोडिएको निश्चितै रूपमा हामीले देखिरहेको घटना छ। त्यस कारणले गर्दाखेरि यो दुर्भाग्यको अवस्था हो। अब हामीले हाम्रो नेपाललाई, हाम्रो देशको विविध जात जातिको मौलिक संस्कृति, चाहे नेवारको भन्नुहोस्, गुरुङको, राईको, लिम्बूको, बाहुनको, छेत्रीको, महरको, मधेसीको, थारूको, विविध जात जातिहरूको, दलितहरूको सबैका संस्कृतिहरूको रक्षा गर्दै यो देशको राष्ट्रियताको बलियो बनाउनु महत्त्वपूर्ण कार्यभार बनेर आएको छ। यस अवस्थामा अब हामी सबै देशभक्त, राष्ट्रवादी, क्रान्तिकारी, सबै राजनीतिक पार्टीका इमान्दार, सच्चा देशभक्त नेता कार्यकर्ताहरू अब एक ठाउँमा ध्रुवीकृत भएर नेपालको राष्ट्रियता अक्षुण्ण राख्नु निम्ति राष्ट्रिय संस्कृतिको रक्षा महत्त्वपूर्ण कार्यभार बनेको छ। यो कार्यभार पुरा गर्नको निम्ति अब हामी एकताबद्ध भएर नेपालका यी संस्कृतिहरूको, रैथाने संस्कृतिको रक्षा गर्दै अगाडि जाने र बाह्य संस्कृति, बाइबल संस्कृति, क्रिस्चियन संस्कृतिहरूको विरुद्ध धावा बोलेर नेपालका चर्चहरू भत्काएर नेपालका जात जातिहरूका मौलिक सम्पदाहरूलाई रक्षा गर्दै अगाडि जानुको अब विकल्प छैन। यस अर्थमा राज्य पनि अब जिम्मेवार भएर अगाडि आओस् भन्ने कुरो हामी आह्वान गर्न चाहन्छौँ। नेपाली जनताको, नेपाली सचेत नागरिकहरूको आवाजलाई जब राज्यका शासकहरूले सुन्ने छैनन्, ती शासकहरू इतिहासका रक्षामा मिल्काइनेछन् र नेपाली जनताले आफ्नो राष्ट्रको रक्षा, आफ्नो संस्कृति धर्मको रक्षा, आफ्नो विविधता र मौलिकताको रक्षा चाहिँ आफ्नो पनाबाट गर्ने कुराहरू चाहिँ हामीले निर्देश गर्न सक्छौँ। यस अर्थमा अब हामी सबै जिम्मेवार भएर विगतका कमी कमजोरीबाट पाठ सिकेर सरकारले पनि धर्मान्तरणको अभियानलाई प्राथमिकतामा राखेर होइन, होली वाइन खाएर नेपालको राष्ट्रिय संस्कृतिलाई ध्वजा ध्वजा पार्ने होइन, यहाँको मौलिक संस्कृतिहरूलाई रक्षा गर्दै हामी अगाडि बढ्ने दिशामा अभिमुखीकरण भएर अगाडि बढ्नुको विकल्प छैन। यसको निम्ति म राज्यका राजनीतिक पार्टीका शीर्ष नेताहरूलाई पनि हार्दिक आह्वान गर्न चाहन्छु, सच्चिनुहोस्, राष्ट्रको मूल मार्गमा, मूल धारमा आउनुहोस् र राष्ट्रिय एकताको, राष्ट्रिय संस्कृतिको रक्षाको पक्षमा आफूलाई उभ्याउनुहोस् भनेर म आह्वान गर्न चाहन्छु।
हजुर, यहाँ दुई तिहाई बहुमत सरकारको भएको पार्टीको एउटा चाहिँ इमान्दार कर्मठ कार्यकर्ता पनि हुनुहुन्छ र एउटा जनसांस्कृतिक महासङ्घको एउटा जिम्मेवारी पनि वहन गरिरहनु भएको छ। यस अर्थमा अब निर्वाचन भएर सरकार बनेको पनि एक वर्ष लगभग करिब पुग्न लाग्यो। सुरुका अवस्थामा नेपाली जनताले यो सरकारबाट धेरै ठुलो आशा र भरोसा पनि राखेको हो र देशका प्रधानमन्त्रीले पनि ठुला ठुला आश्वासनका भाषणहरू पनि दिनुभएकै हो। तर एक वर्षको अवधिमा जुन गतिमा जनताले आशा गरेको विषयहरू जुन गतिमा त्यसले गति लिन पर्थ्यो त्यो पटक्कै देखिँदैन। यहाँ एउटा पार्टीकै कार्यकर्ता भएको हिसाबले यहाँको नजरमा अब राष्ट्रको गति कता जाँदैछ?
यहाँले जुन प्रश्न गर्नुभएको छ यो आम नेपाली जनताको प्रतिनिधि प्रश्न हो भन्ने लाग्छ मलाई। स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलन र नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना, एकता र त्यो नेकपाको सरकारबाट नेपाली जनताले धेरै आशा राखेका थिए। विभिन्न खालका होरीहन्डरीहरू भोग्दै आएका नेपाली जनताहरूले अन्तिम आशाको रूपमा उदाएका नेकपाका अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओलीको नेतृत्वको प्रधानमन्त्री कालमा नेतृत्वमा नेपाली जनताले सुशासन समृद्धिको अपेक्षा राखेकै हुन्। तर विडम्बना भन्नुपर्छ, यो सरकारले जनताको आशातीत रूपमा काम गर्न सकेकै छैन। हामी यो सरकारको स्थापनाको निम्ति जोरदार रूपमा आवाज बुलन्द गर्ने, यो सरकार निर्माणको निम्ति धेरै हड्डी घोटेर पसिना बगाएर मेहनत गरेको पङ्क्ति हो हामी। अहिले पनि यो सरकार रूपान्तरित भएर नेपाली जनताको भावनाको सम्बोधनमा घनीभूत रूपमा अगाडि बढ्नुपर्छ भन्ने मत म राख्दछु। तर पनि विडम्बना पछिल्ला घटनाहरू, पछिल्ला दृष्टान्तहरू हेर्नुहुन्छ भने यो सरकार पाइले पछि फस्दै गएको देखिन आएको छ। किन यस्तो भयो भन्ने सवालमा आम नेपाली जनता, आम नेपाली वाम जनमत, कम्युनिस्ट पार्टीमा मत हाल्ने नेपाली जनताले चासोको साथ निहालिरहेका छन्, मिहिन पाराले अध्ययन अनुसन्धान गरिरहेका छन्। किन यस्तो भयो, विश्वासको घात किन भयो भन्ने प्रश्न चारैतिरबाट घेरिएको अवस्थामा छ र यो प्रश्नको घेरामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अध्यक्ष प्रचण्ड हुनुहुन्छ। उहाँले यसको जवाफ सही ढङ्गले सही समयमा दिन सक्नु भएन भने यो प्रश्नले उहाँहरूलाई खानेछ भन्ने कुरा लाग्दछ। त्यसैले यो सरकारले जति पनि गर्नुपर्ने थियो कार्यभार थियो त्यो पुरा गर्न यो समयमा नसकेको निश्चित रूपमा, तथापि केही राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चीनसँगका यातायात तथा पारवाहन सम्झौता, रेल सम्झौता, विभिन्न खालका चाहिँ समुदायलाई अगाडि बढाउने प्रोटोकलका सम्झौताहरू, वान बेल्ट एन्ड रोड इनिसिएटिभका सवालमा यो सरकारले केही दूरगामी महत्त्वका सम्झौताहरू गरेको छ र भारतसँग पनि केही दूरगामी महत्त्वका सम्झौता गरेर नेपाल भारत र नेपाल र चीन बिचको सम्बन्ध त्रिपक्षीय रणनीतिक सहायतालाई अगाडि बढाउन यो सरकारले फेरि भूमिका नखेलेको भन्न मिल्दैन। तर जनजीविकाको सवालमा, राष्ट्रिय संस्कृतिको रक्षाको सवालमा, आम नेपाली जनताको भावनालाई उचित ढङ्गले सम्बोधन गर्ने सवालमा यो सरकारले दीर्घकालीन प्रकृतिका मूर्त सात राष्ट्रिय एजेन्डा बोकेर अगाडि जानुपर्ने थियो, त्यो नसकेको साँचो नै हो। यस अर्थमा यो सरकारलाई म फेरि पनि हार्दिक आह्वान गर्न चाहन्छु, नेपाली जनताको भावना दीर्घकालीन प्रकृतिका मूर्त सात राष्ट्रिय एजेन्डाहरू बोकेर अगाडि जाने हिम्मत गरोस्, अन्यथा यो सरकार फेरि विकल्पको रूपमा नेपाली जनताले खोज्ने स्थिति आउन सक्छ। म यो पार्टीको जिम्मेवार कार्यकर्ता भएको नाताले म यो सरकारको रक्षाको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, समृद्ध नेपाल र सुखी नेपालीको नारालाई मूर्त कार्यान्वयनको निम्ति दीर्घकालीन प्रकृतिका नेपाली जनताको भावनाका सात राष्ट्रिय एजेन्डा बोकेर अगाडि जाओस्। जान सक्यो भने अझै पनि समय घर्केको छैन। यो सरकारले अहिले गरेका सामान्य कमी कमजोरीहरूबाट पाठ सिकेर अहिले यो सरकारलाई लागेको धुलो टकटकाएर फेरि मूर्त एजेन्डामा अगाडि बढ्ने साहस गरेमा अझै पनि समय छ र यसले सही बाटो पक्रिन सक्छ भन्ने मलाई लाग्छ। यस अर्थमा सरकारलाई म आह्वान गर्न चाहन्छु, बाटो बिराएको बटुवा जस्तो होइन, सही मार्गमा आफूलाई हिँडाउनुको निम्ति राष्ट्रिय एजेन्डा बोकेर अगाडि जान यो सरकारलाई, प्रधानमन्त्रीलाई, पार्टीलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
अब अहिले जनताको लेभलबाट स्तरबाट हेर्दाखेरि यो एकीकृत जुन नेपालको नेपाल कम्युनिस्ट पार्टी छ, यो भित्र पनि ध्रुवीकरणहरू जन्मिन सुरु भएको जस्तो देखिन्छ। जस्तो कि यहाँहरू जस्ता अहिले जसरी यहाँले बोलिरहनु भएको छ राष्ट्रियताको सवालमा, मौलिक धर्म संस्कृतिको सवालमा संरक्षण गर्नुपर्छ भन्ने खेमाहरू र होइन यो यसको चाहिँ विरुद्ध जानुपर्छ, यसलाई तहसनहस गर्नुपर्छ भन्ने एउटा वर्गहरू, यो कम्युनिस्टभित्र यो दुईटा वर्ग देखा पर्न सुरु भएकै हो त।
हो छ। सबै रूपमा कम्युनिस्ट पार्टी भनेको एकको दुईमा विभाजन र विपरीतको एकत्व भनेको कम्युनिस्ट पार्टी हो। त्यसै यस पार्टीभित्र असल मान्छेहरू, असल नेताहरूको पङ्क्ति पनि छ, खराब पङ्क्तिहरूको पङ्क्ति पनि छ। त्यसैले यो ध्रुवीकरणको प्रक्रियामा निरन्तर सदैव अगाडि बढिरहन्छ। निरन्तर क्रान्ति जनताको लागि उत्सव पनि हो भनेर त्यसरी माओले शासन गर्नुभएको छ। यहाँभित्र पनि निरन्तर क्रान्ति छ, पार्टीभित्र पनि क्रान्ति छ, समाजमा पनि क्रान्ति छ, वर्ग सङ्घर्ष निरन्तर जारी छ। त्यसैले गर्दाखेरि हाम्रो पार्टीभित्र, नेपाल कम्युनिस्ट आन्दोलनभित्र अथवा हरेक राजनीतिक पार्टीहरूभित्र निरन्तर वर्ग सङ्घर्ष चलिरहेको सन्दर्भले गर्दा पार्टीभित्र पनि ध्रुवीकरणको प्रक्रिया निरन्तर चलिरहेको छ। त्यसैले अहिले देशभक्त, क्रान्तिकारी, राष्ट्रवादी, संस्कृति प्रेमीहरू यो देशको माटोको रक्षाको निम्ति जीवनको आहुति दिन तयार हुने पङ्क्ति एउटा ध्रुवीकरणको प्रक्रियामा अगाडि बढेको छ। अनि बाह्य साम्राज्यवादी शक्तिको इसाई मिसनरीका मान्छेहरू, क्यापुचिन पादरीका सन्तानहरू, अनुचरहरू फेरि यो मुलुकलाई एउटा भेटिकन बनाउन सकिन्छ कि भनेर अर्को बाटोमा हिँडिरहेको अवस्था छ। निश्चित रूपमा नेपाली जनताको ठुलो पङ्क्ति यो देशको स्वाभिमान अक्षुण्णता राख्नुको निम्ति, यो देशको राष्ट्रियता अक्षुण्ण राख्नुको निम्ति, यो देशको अखण्डता अक्षुण्ण राख्नुको निम्ति, यहाँका विविध जात जातिका मौलिक संस्कृतिको रक्षा गर्दै नेपालको समृद्धिको निम्ति एउटा बाटोमा ध्रुवीकरण भइरहेको अवस्थामा छ। ठुलो पङ्क्ति देशभक्तको पङ्क्ति, ठुलो पङ्क्ति राष्ट्रवादीको पङ्क्ति यो देशमा भएको हुनाले ती बाह्य विधर्मीहरूको पङ्क्ति, ती फिरङ्गीहरूको पङ्क्तिलाई निश्चित रूपमा उनीहरू परास्त भएर अगाडि क्रान्तिकारीहरू, देशभक्तहरू अगाडि बढ्ने कुरा निश्चित छ। त्यसैले गर्दा ध्रुवीकरण प्रक्रिया कम्युनिस्ट पार्टीभित्र पनि छ, राजनीतिक पार्टीभित्र, समग्र यो मुलुकभित्र ध्रुवीकरण प्रक्रिया भएको हुँदा म यहाँलाई दावाका साथ भन्छु, अब देशभक्त राष्ट्रवादीहरूको पङ्क्तिले विजयको झन्डा फहराउने बेला आउँदैछ, सन्निकट छ। त्यसतर्फको ध्रुवीकरणले पनि भूमिका खेलिरहेको छ। यस अर्थमा यसलाई यसरी बुझ्नु उपयुक्त हुन्छ भन्ने लाग्छ।
अब अन्तमा यहाँ एउटा चाहिँ युवा विश्लेषक पनि हुनुहुन्छ, यस नाताले अबका दिनहरूमा यो नेपाल भन्ने देशको भविष्यको चित्र चाहिँ कस्तो देख्नुहुन्छ?
मैले यो देश साँच्चै समृद्ध नेपाल र सुखी नेपाली नै देखेको छु। त्यसको निम्ति अब यो असल सम्मान गर्दै कार्यान्वयनको पाटोमा लान विलम्ब गर्नु हुँदैन। राजनीतिक पार्टीहरूले बडमहाराज पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई, उहाँका एउटा चाहिँ अनुभवहरूलाई, उहाँले निर्माण गरेको राष्ट्रलाई त्यो एउटा त्यो शक्तिलाई पनि समेट्दै नेपालको राष्ट्रिय एकताको मार्गमा अब हामी सबै दल जानुको विकल्प छैन। जान गयौँ भने हामीले यो मुलुकलाई एउटा समृद्ध नेपाल, समुन्नत नेपालको रूपमा चित्रण गरेर अगाडि जान सक्छौँ। यस अर्थमा आजको दिनमा हामीले ती महान योद्धा पृथ्वीनारायण शाहलाई स्मरण गर्दै उहाँको योगदानहरूलाई, उहाँका सपनाहरूलाई साकार बनाउनको निम्ति हामीले उहाँले सिर्जना गरेका विचारहरू, पृथ्वी विचारलाई अब हामीले व्यवहार तथा कार्यान्वयन गर्नुको विकल्प छैन। पृथ्वी विचारसँगै राजनीतिक पार्टीहरूका पनि आफ्ना हाम्रा आस्था विचार, मार्क्सवादी विचारहरू, लेनिनवादी विचारहरू, माओ विचारहरू, डेमोक्रेटिक विचारहरूलाई पनि हामीले साझेदारी गर्दै एउटा समुन्नत राष्ट्र निर्माणको दिशामा अगाडि जानुपर्ने अहिलेको महत्त्वपूर्ण कार्यभार छ। यो कार्यभार पुरा गऱ्यौँ भने यो नेपालको भविष्य समृद्ध छ, समुन्नत छ। यहाँ कसैले पनि नेपालको राष्ट्रिय संस्कृति, नेपालको राष्ट्रिय एकतालाई भाँड्न सक्दैन। बाह्य शक्तिहरू नेपाली जनताको अगाडि परास्त भएर जानेछन् र नेपालका राजनीतिक पार्टीहरूको नेताहरूको पनि सद्बुद्धि पलाउनेछ, नेपालका राजनीतिक सरकारहरूको पनि सद्बुद्धि आउनेछ र तपाईँ हामी सबै हिमाल पहाड तराईका सबै जात जातिहरू मिलेर समृद्ध नेपाल, सुखी नेपाली बनाउन पृथ्वी विचारलाई अब शिरमा बोकेर हिँड्नुको विकल्प छैन। यसरी हामी अगाडि बढ्यौँ भने यो मुलुकको भविष्य राम्रो छ भन्ने लाग्छ।
हजुर, अहिले यतिखेर देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै एउटा चाहिँ व्यापक किसिमको चलखेलहरू पनि सुरु भएको प्रष्ट नै देखिन्छ। यस अर्थमा यो सरकारको आयु एक वर्ष त सकिसकेको छ, अब बाँकी 4 वर्ष यथावत छ। अब यो 4 वर्षको अवधिमा यो सरकारको भविष्य चाहिँ कसरी कस्तो देख्नुहुन्छ?
छद्म प्रतिरोधी अभ्यासको बाटो रोजे पतन निश्चित छ यो सरकारको। हामी सबैको सत्मार्ग र सद्विचारको बाटो अवलम्बन गरेर अगाडि बढे देश र जनताको भविष्य सुन्दर छ, राजनीतिक पार्टीको भविष्य सुन्दर छ। सबै राजनीतिक शक्ति र यो मुलुकको स्टेक होल्डर शक्ति सबै मिलेर एउटा राष्ट्रिय एकताको मार्ग चित्रमा हामी जान सक्यौँ भने यो सरकार 5 वर्ष होइन, धेरै लामो समय पनि टिक्न सक्छ। तर यो सरकारले सबै शक्तिहरूको बिचमा एउटा हार्दिकता, एकता, सद्भाव र सहिष्णुता विकास गर्दै कमी कमजोरीहरूबाट आत्मआलोचित हुँदै सत्मार्ग र सद्विचारसहितको सत्मार्ग, राष्ट्रिय एकताको मार्गमा आफूलाई लानको निम्ति संविधान संशोधन मार्फत अपूर्णता बीचबाट जारी भएको यो संविधानलाई संविधान संशोधन मार्फत सबै शक्तिहरूका महत्त्वहरूलाई पनि समेट्दै अगाडि जाने सङ्कल्पका साथ र व्यवहार तथा कार्यान्वयनको बाटोमा गयो भने यो सरकार अक्षुण्ण छ, यो सरकार दीर्घकालीन रूपमा टिक्छ। अन्यथा शीतको थोपा जस्तै यो सरकारले गलत एजेन्डा बोकेर हिँड्यो भने शीतको थोपा जस्तो हुने सम्भावना म देख्छु र यो सरकारको भविष्य मैले राम्रो देख्दिनँ। यस अर्थमा म सुझाव दिन चाहन्छु प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूलाई, मैले अघि नै अभिव्यक्त गरेका दीर्घकालीन प्रकृतिका राष्ट्रिय एजेन्डाहरू, धर्म संस्कृतिको सवालमा, राज्यको पुनर्संरचनाको सवालमा, नागरिकताको सवालमा, शक्ति सन्तुलनको सवालका यी यावत विषयहरू, भूमि व्यवस्थापन, विदेश सम्बन्ध, यी सबै कुराहरूलाई समेटेर र पछिल्लो समय साम्राज्यवादीको एजेन्डा धर्मनिरपेक्षतालाई खारेज गर्दै सबै वर्ग क्षेत्र लिङ्गका धर्म संस्कृतिको रक्षाका नीतिहरू अवलम्बन गर्दै राष्ट्रिय रूपमा राजनीतिक, सांस्कृतिक, सामाजिक समग्र पाटोमा सबै शक्तिहरूका बिचमा एकताको भाव सम्प्रेषण गर्ने मूल फुटाउन यो सरकार अविचलित रूपमा अगाडि बढोस्। बढेमा रणनीतिक रूपमा, दीर्घकालीन रूपमा नेपाल कम्युनिस्ट आन्दोलनको भविष्य, नेपाली जनताको भविष्य, नेपालका सबै शक्तिहरूको भविष्य उज्जवल छ। अन्यथा छद्म प्रतिरोधी अभ्यासमा, छद्म अभ्यासमा लागे यो सरकारको भविष्य छैन।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। समाजको आवाज.com जस्तो लोकप्रिय अनलाइन टेलिभिजनले नेपाली जनतालाई, नेपाली जनताका भावनाहरूलाई अभिव्यक्त गर्दै, सुसूचित गर्दै, सूचनाको हक सम्प्रेषण गर्दै अगाडि बढ्नुभएको छ। नेपाली जनतालाई राष्ट्रियताको मार्गमा जागरुक गराउँदै, नेपाली जनतालाई आशा र विश्वास जगाउँदै आएको समाजको आवाज.कमका तपाईँ केआर श्रेष्ठजी, राजु बस्नेतजी लगायत समग्र यो मिडिया टिमलाई म हार्दिक धन्यवाद दिँदै मलाई यो अवसर दिनु फेरि यहाँहरूप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।